अनि हामीले यो वर्ष चाहिँ तपाईँहरूलाई मैले भन्दै आएको चाहिँ हामी यो वर्ष हामी केही थिम लिएर केही विशेष बाइबलको क्षेत्रलाई हामी कभर गर्दैछौँ, जसले चाहिँ एक वर्षभरि तपाईँ मसँग बाइबल स्टडीमा रहनुभयो भने हरेक बुधबार हामी बाइबलको मेनली पुरै थिमलाई नै हामी कभर गर्छौँ। यो सृष्टिको कुराहरू हामी गरिराखेका छौँ अहिले यो जनवरीमा भने यो लास्टमा आज हामी विश्रामको विषय लिएर, जसलाई चाहिँ हामी विश्वासीहरूले सबात पनि भनेर भन्ने गरेका छौँ, विश्रामको दिन को विषय लिएर आज परमेश्वरको वचनबाट आज हामी हेर्नेछौँ। र तपाईँले अगाडिको हप्ताहरूको तपाईँले वचन सुन्नुभएको छैन, तपाईँले टिचिङहरूमा त्यो शिक्षाहरूमा तपाईँले भेटाउनु भएको छैन भने तपाईँले पास्टर सन्तोष शर्माको युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, अथवा अवेकनिङ जेनेरेसन चर्चको युट्युब च्यानल, फेसबुक पेज, सन्तोष शर्माको फेसबुक पेजमा, इटर्नल वर्ड मिनिस्ट्रीको फेसबुक पेजमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। आमेन। सो तपाईँलाई स्वागत छ आजको वचनमा। हामीहरू छोटो प्रार्थना गरेर हामीहरू वचनमा हामी जानेछौँ सिधै नै। जीवित दयालु परमेश्वर, हामी तपाईँ परमेश्वरलाई पहिले त धन्यवाद दिँदछौँ प्रभु, तपाईँले यसरी यो माध्यमहरूद्वारा तपाईँले हामीलाई यो अवसर दिनुभएको छ र पवित्र आत्मा तपाईँ हामीसँग बात गर्नुहोस्, जसै हामी तपाईँको जीवित वचनलाई हामी खोल्न जान्छौँ, तपाईँको आदिको उद्देश्य हामी माझ पस्कनुहोस् प्रभु, र तपाईँको योजनालाई, तपाईँको सोचलाई, तपाईँको विचारलाई तपाईँको छोराछोरी माझमा तपाईँले लिएर आउनुहोस् र यो वचन सुनेर, सिकेर, जानेर, बुझेर प्रभु हाम्रो जीवनमा यसलाई कार्यमा लगाउन सकौँ र योबाट तपाईँको महिमा होस्। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, येशूको उच्च पवित्र अनि प्यारो नाउँमा, आमेन, आमेन। मसँग तपाईँले उत्पत्तिको पुस्तक उत्पत्ति 2 अध्यायलाई खोल्नुहोस्, जहाँ चाहिँ विशेष केही कुराहरू भएको छ जसको कारणले परमेश्वरले विश्राम लिनुभएको कुरालाई हामी त्यहाँ देख्दछौँ। उत्पत्ति 2 अध्यायमा, प्रेज the Lord. धन्यवाद। अनि उत्पत्ति 2 अध्यायमा एक अध्यायभरिमा हामीले देख्छौँ परमेश्वरले सृजना गर्नुभएको, सृष्टि गर्नुभएको, जुन सृष्टि चाहिँ भरे अहिले हामीले उपभोग गर्न पाइराखेका छौँ। तर यो सृष्टि सुरुमा यस्तो थिएन, तर सुरुमा भिन्नै प्रकारको एकदमै परमेश्वरको आशिषले भरिएको, परमेश्वरको अनुग्रहले भरिएको थियो। तर पतनले गर्दाखेरि विभिन्न परिकारहरू सृष्टिमा भित्रिन आयो। तर त्यो असल सृष्टिलाई सृजना गरिसके पश्चात परमेश्वरले यहाँनिर 2 अध्यायमा 1, 2 र 3 पदलाई आज हामी हेर्नेछौँ। विशेष गरी 1, 2, 3 लाई। यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइसिदिए। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। त्यो तपाईँको बाइबलमा लेख्न मिल्छ भने विश्रामलाई यसो गोलो लगाइराख्नुहोस्, किनभने विश्राम भन्ने शब्द चाहिँ पहिलोपल्ट बाइबलमा देखिएको चाहिँ यहीँदेखि चाहिँ विश्राम भन्ने शब्द चाहिँ सुरु भएको छ। अनि अर्को शब्द पनि यहाँ छ जुन चाहिँ अहिले हेर्छौँ हामीहरू। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। सो विश्राम भन्ने शब्द र पवित्र भन्ने शब्द, रेस्ट भन्ने शब्द र सेङ्क्टिफाइड भन्ने शब्द, सेङ्क्टिफिकेसन, पवित्रकरण, यसलाई निष्कलङ्क तुल्याउने, एक साइडमा राख्ने, छुट्याउने काम चाहिँ यहाँ पहिलोपल्ट यो दुईटा शब्द चाहिँ एकै ठाउँमा हामी बाइबलमा देख्दछौँ जो मोशाले प्रयोग गर्दछन्। विश्राम भन्ने शब्द र पवित्र भन्ने शब्द चाहिँ पहिलोपल्ट सुरु भएको ठाउँ चाहिँ यहीँ नै हामी देख्छौँ। आज तपाईँलाई मैले वचनमा देखाउँदाखेरि यो एकदमै तनावपूर्ण संसारमा, हताश, आत्तिएर बस्ने ठाउँमा, हतारिने ठाउँमा भनौँ न, जुनै ठाउँमा जाउँ हामी, चाहे अमेरिकामा हौँ, चाहे क्यानाडामा, चाहे अस्ट्रेलियामा, चाहे नेपालमा, चाहे इन्डियामा, जुनै ठाउँमा पनि हौँ, आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो परिस्थिति अनुसारले, आफ्नो आफ्नो स्तर अनुसारले हामी आत्तेसमा हुन्छौँ बिहान उठेदेखि बेलुकासम्म।
पाप भित्रनभन्दा अगाडि चाहिँ हेर्नुहोस् है, कोही बेला यो पाप भित्रिनभन्दा अगाडि नै, मानिस पतन हुनुभन्दा अगाडि नै, हाम्रो कामको दबाब हामीमा आउनुभन्दा अगाडि नै परमेश्वरले विश्राम सृजना गर्नुभएको। यहाँनिर यहाँ पापको सुरुवातै भएको छैन। अनि हाम्रो जब हामीले विश्राम पाउने तौडमा हामी अथवा दौडमा हामी दौडन्छौँ यो संसारमा भने हाम्रो छनौटले चाहिँ हाम्रो जीवनलाई हामीले विश्राम दिलाउन सक्छौँ, न त कि हाम्रो कुनै मौकाले पाउँदैनौँ हामीले। We get to improve, we get our life a rest by our choice, not by chance. हामीले छानेकोले गर्दा हामी चाहिँ विश्राममा पुग्दछौँ, न त कि कुनै चान्स पाएर। तपाईँलाई मौका पाएर तपाईँ विश्राममा जान सक्नु हुँदैन। अनि परमेश्वरले चाहिँ यहाँनिर केही कुरा पनि मैले एकदमै मलाई मजा लाग्ने चाहिँ बाइबलमा के छ भने परमेश्वरले हामीलाई त्यो कुरा गर्नलाई आज्ञा गर्नुभएको छैन र त्यो कुरा हामीबाट आशा गर्नुभएको छैन जुन कुरा चाहिँ उहाँ आफै स्वयंले अथवा अरू कोहीबाट परमेश्वरले गरेको हामीलाई देखाउनु भएको छैन। God will never ask us to do something that He Himself has not done or somebody has already not done. कसैले अघिबाटै नगरेको कुरा हामीलाई गर्न लाउनु हुँदैन, ताकि हामीलाई पछ्याउनलाई हामीलाई केही चित्रण छ, केही इक्जाम्पल छ। अनि परमेश्वरले यहाँनिर के गर्नुभयो त भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ पहिला चाहिँ उत्पत्ति 2 अध्यायमा 1, 2, 3 मा चाहिँ गड्स मोडल फर रेस्ट, परमेश्वरले विश्रामको तरिकालाई एउटा स्तर राखिदिनु भयो। हामीले विश्राम लिने भन्छौँ, हामीले पापको कारणले हामीले विश्राम लिएको होइन, किनभने पाप भित्रिन अघि नै परमेश्वरले विश्रामको सिर्जना गर्नुभयो। आमेन। सो यो विश्राम भन्ने कुरा चाहिँ पापको प्रकोपले होइन, यो चाहिँ हामी विश्वासीहरूको, प्रभुको छोराछोरीहरूको एउटा हक हो। यो हामी क्रिस्चियनहरूको, ख्रिस्टमा आएकाहरूको, परमेश्वरलाई, येशूलाई प्रभु र मुक्तिदाता भनेकाहरूको हक हो, यो अधिकार हो यो कि हामीले विश्राम हामीले लिन्छौँ भनेर चाहिँ। पहिलो कुरा त परमेश्वरले के गर्नुभयो त भन्दा परमेश्वरले उहाँले सुरु गर्नुभएको काम सिद्ध्याउनु भयो। जब आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए, हामी प्रभुको छोराछोरीहरू जुन कुरा हामीलाई परमेश्वरले दिनुभएको छ त्यो नसिद्ध्याएसम्म हामी विश्राम लिँदैनौँ भन्ने कुरा पनि यहाँबाट देख्दछौँ हामीले। हामीलाई जुन कुरा हामीलाई परमेश्वरले दिनुभएको छ, जुन कुराको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ, त्यो कुरा पुरा नगरिकन हामी कतै जानेवाला छैनौँ। त्यो नेपालीमा भनाइ छ नि, घुमी फेरि रिम्जेटार के के भन्छन् नि, त्यस्तै नै हामीलाई जुन कुराको लागि परमेश्वरले बोलाउनु भएको छ, जुन कुराको लागि छुट्याउनु भएको छ, त्यो कुरा हामीबाट सिद्धिएर जान्छ, पुगेरै जान्छ, बनेरै जान्छ। त्यो कुरालाई हामीले गर्नै पर्छ। हाम्रो मण्डलीहरूमा धेरैपल्ट चाहिँ के हुँदछ भन्दाखेरि गाह्रो काम गरेकोले अथवा धेरै धेरै बेर हामी मेहनत गरेकोले, हार्डवर्क गरेकोले चाहिँ हामी थाकी जान्छौँ, हामी विश्राम लिन पुग्छौँ। तर धेरै काम गरेकोले, गलेकोले चाहिँ कतिपल्ट हामीले काम पुरा चाहिँ गर्दैनौँ, हामीले आधा मात्रै गरेका हुन्छौँ, आधा मात्रै सिद्ध्याएका हुन्छौँ। जब हामीले केही कुरा सिद्ध्याउँछौँ, हामीले विश्रामलाई सिर्जना गर्दछौँ त्यहाँनिर। Completion creates rest. यहाँनिर वचनले परमेश्वरले एउटा स्तर राखिदिनु भयो। हामी बिचमा नटुङ्गिकन, केही नसिद्ध्याइकन हामीले रेस्ट लिने भन्दा पनि होइन, हामीलाई के छ काम, हामी के गर्नलाई निस्केका छौँ, त्यो काम सिद्ध्याएर चाहिँ हामी विश्राम लिनलाई हामी योग्य हुन्छौँ अथवा तयार हुँदछौँ। अर्को दोस्रो कुरा परमेश्वरको मोडलमा, उहाँको तौर तरिकामा उहाँले देखाउनुहुन्छ, परमेश्वरले छान्नुभयो विश्राम। कसैले आएर रेस्ट गर, तँ विश्राम गर, तँ यो कामबाट विश्राम लि भनेर कसैले पनि भनेन, तर परमेश्वर he chose to rest.
सो हामी कतिपल्ट हामी भन्दैछौँ होला मैले विश्राम पाइनँ भनेर, होइन, you have to choose to rest. अनि छनौट भन्ने कुरा चाहिँ अचानक हुँदैन, यो चाहिँ तपाईँले चाहेर नै गर्नुपर्छ। You have to choose. तपाईँले छान्नुपर्छ कि म यो दिन चाहिँ, यो समय चाहिँ मेरो विश्रामको समय हो भनेर। र त्योभन्दा अगाडि तपाईँलाई जुन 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 कुरा छ त्यो कुरा तपाईँले सिद्ध्याएर चाहिँ तपाईँ रेस्ट गर्नुहुन्छ भन्ने कुराहरू हामी देख्दछौँ। यहाँनिर निडो क्विबिन भन्ने एकजना मान्छेले यसरी भन्नुहुन्छ, whether you are a success or failure in life has a little to do with your circumstances, it has much more to do with your choices. हाम्रो जीवनमा हामी सफल हौँ या असफल हौँ, परिस्थितिको चाहिँ कम्ती मात्रामा खेल होला त्यसमा, तर धेरै चाहिँ हाम्रो छनौटको खेल हुँदछ। त्यो हुनमा हामी सफल हुनमा अथवा असफल हुनमा चाहिँ परिस्थितिले गर्दा म सफल भएको अथवा परिस्थितिले गर्दा म असफल भएको भन्ने केही पनि हुँदैन त्यहाँ। तर मेरो छनौटले गर्दा म सफल भएको, मेरो छनौटले गर्दा म असफल भएको हुन्छ। त्यस्तै नै विश्राम पनि मैले विश्रामै गर्न पाइनँ, होइन, मेरो छनौटले गर्दा मैले विश्राम नपाएको र मेरो छनौटले गर्दाखेरि मैले विश्राम पाइराखेको छु। आमेन। हामी परमेश्वरको छोराछोरीको, मैले अघि नै भने, यो चाहिँ मौलिक हक हो, यो अधिकार हो। किनभने यो पाप आउनुभन्दा अगाडि नै परमेश्वरले सिर्जना गरेको रेस्ट हो। संसारले हामीलाई तैँले यो गर्नुपर्छ, फारोले, संसारको फारोले के भन्छ हामीलाई? इँटा पनि दिँदिनँ, के अरे माटो पनि दिँदिनँ, पराल पनि दिँदिनँ, इँटा बना भन्छ। अनि हामी चाहिँ लागि पर्छौँ, होइन? हामीले भन्नुपर्छ होइन, हामी चाहिँ यो दिन चाहिँ, यो समय चाहिँ हामी परमेश्वरलाई आराधना गर्ने मान्छेहरू हौँ। हाम्रो पहिचान चाहिँ हाम्रो कामद्वारा आउँदैन। संसारले के भन्छ, तिमीले काम गरेको कारणले तिमी को हौ भनेर चिनिन्छौ। मत्ती 4 अध्यायमा तपाईँलाई थाहा छ नि, जब येशूको बप्तिस्मा हुन्छ, परमेश्वरले चाहिँ घोषणा गर्नुहुन्छ कि यिनी चाहिँ मेरो प्रिय पुत्र हुन् भनेर। येशूको पहिचान चाहिँ, येशूको आइडेन्टिटी चाहिँ परमेश्वरबाट आयो, कामै नगरिकन। हाम्रो कामले गर्दा हाम्रो पहिचान बनेका होइन, परमेश्वरले चाहेर चाहिँ हामीलाई उहाँको छोराछोरीहरू हुने अधिकार दिनुभएको। आमेन। यूहन्ना 1:12 ले मेरो एकदमै फेभरेट भर्स, जतिले उहाँलाई स्वीकार गरे उनीहरूलाई चाहिँ परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभयो। Rightfully I am the child of God. So कामै नगरी नै। अनि शैतानले चाहिँ के गर्छ, मत्ती 4 अध्यायमा तपाईँलाई थाहा छ त्यो स्टोरी त, यहाँ रोटी बना, तिमी परमेश्वरको छोरा हो भने छोरी होइन, येशूले भन्नुहुन्छ म रोटी बनाउँदा म परमेश्वरको छोरा हुने होइन, मलाई परमेश्वरले म अघि घोषणा गर्नुभएको छ म छोरा हो भनेर। सो हाम्रो आइडेन्टिटी चाहिँ, हालेलुया। अर्को कुरा चाहिँ परमेश्वरले जुन चाहिँ विश्रामको मोडललाई हामी हेर्छौँ, परमेश्वरले तयार गरेको कुरा, परमेश्वरले छान्नुभयो, परमेश्वरले सिद्ध्याएर विश्राम गर्नुभयो, अनि परमेश्वरले चाहिँ त्यो विश्रामलाई चाहिँ आशिष दिनुभयो र पवित्र तुल्याउनु भयो। आज बिहान म यो विषय लिएर म प्रार्थना गर्दै थिएँ। बिहान म काममा, मेरो काममा मैले अब हाम्रो बुधबारको दिन हामी प्रार्थनामा बस्छौँ। बिहान बस्दाखेरि मैले प्रार्थना गर्दै थिएँ, अनि मलाई परमेश्वरले मलाई भन्नुभयो, यानि मलाई आवाज दिनुभयो, भन्नुभयो कि विश्राममा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर। काममा परमेश्वर हुनुहुँदैन, तर केमा हुनुहुन्छ? God is in the rest. यहाँनिर 3 पदलाई म पढ, अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने सुन्नुहोस् है के लेखिन्छ यहाँ, आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। सो परमेश्वरको यहाँनिर अर्को त के देख्छौँ हामी यहाँ भन्दाखेरि, यो सातौँ दिन मात्र यस्तो दिन छ जहाँ चाहिँ सुरु भएको छ तर अन्त्य भएको छैन। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैठौँ दिन चाहिँ सुरु र बिहान र बेलुकाको कुरा मोसाले लेख्छन्, तर सातौँ दिनको अन्त्य भएको छैन। भनिन्छ यही नै हामी सातौँ दिनमै छौँ अहिले भनेर। र परमेश्वरको विश्राम चाहिँ परमेश्वरको हामीसँगको सङ्गतिको समय हो यो। सो परमेश्वरसँग हामी यदि सङ्गति गर्न चाहन्छौँ भने हामी विश्राममा चाहिँ सङ्गति गर्न सक्छौँ, किनभने परमेश्वर चाहिँ विश्राममा हुनुहुन्छ। If we want to do fellowship with God, God is in the rest. विश्राममा हुनुहुन्छ परमेश्वर। Amen. Hallelujah. Hallelujah. अनि यो पवित्र भन्ने शब्द पनि मैले अघि भने तपाईँलाई, यो पहिलोपल्ट चाहिँ यहाँनिर आएको छ।
यो पवित्र भनेको चाहिँ सेट अपार्ट, छुट्याउनु भएको हो, पवित्र तुल्याउनु भएको हो, अरू साधारण प्रयोगदेखि छुट्याउनु भएको चाहिँ यो पवित्र दिन हो। सो विश्रामको दिनमा तपाईँले अरू केही नगरेर बरु परमेश्वरसँग सङ्गति गर्ने समय हो त्यो। परमेश्वरले यो दिन छुट्याउनु भयो र यो दिनमा चाहिँ उहाँले विश्राम लिनुभयो। इभन अर्को तपाईँलाई एउटा रहस्यको कुरा बताउँछु, परमेश्वरले इजरायललाई पनि 28 पल्ट हामी वचनमा भेटाउँछौँ जहाँ चाहिँ इजरायललाई चाहिँ परमेश्वरले छुट्याउनु भयो। He sanctified Israel, पवित्र बनाउनु भयो, छुट्याउनु भयो, तिमीलाई मैले छुट्याएको, तिमीलाई मैले अलग गरेको। सो परमेश्वरले he wanted rest to shape their identity. परमेश्वरले चाहनुहुन्थ्यो इजरायलको पहिचान चाहिँ विश्रामले निर्धारण गरेको होस् भनेर, कामले होइन। इजरायल जो छ, इजरायलको कामले गर्दा इजरायल परमेश्वरको प्रिय बनेका होइनन्, तर परमेश्वरले छुट्याएकोले गर्दा, विश्राममा बसेकोले गर्दाखेरि इजरायल चाहिँ परमेश्वरको पवित्र जन बन्न पुगेका हुन्। आमेन, हालेलुया। तपाईँ र मैले यदि हामीले विश्रामलाई चाहिँ हामी कुनै दिन छुट्याउँ, कतिपल्ट हामीले पावलले आएर पछि आएर भन्छन् हामीलाई यो सबातको दिनमा हामी अब फेरि यसले गर्दाखेरि मान्छेहरूले झगडा गर्छन् फेरि, ओ यो चाहिँ सबातको दिन हो, यो चाहिँ गर्नुपर्छ, यस्तो गर्नुपर्छ। होइन, जतिखेर पनि सबात लिनुहोस् तर परमेश्वरको लागि समय छुट्याउनुहोस्, किनभने परमेश्वरलाई तपाईँ भेट्दा चाहिँ विश्राममा भेटाउनुहुन्छ। कतिपल्ट हामी हो काम गर्दै, म त प्रार्थना गर्दै काम गर्छु तर 7 दिनै काम गर्छु, होइन होइन होइन, त्यस्तो भनेको होइन। छुट्याउनुहोस् समय परमेश्वरको लागि, दिनमा एक बेला छुट्याउनुहोस्, 1 घन्टा 2 घन्टा छुट्याउनुहोस्, हप्ता दिनमा एक दिनभरि नै छुट्याउनुहोस्। अनि जब हामी विश्राम लिन्छौँ त्यहाँ चाहिँ पवित्रतालाई हामीले लिँदछौँ, किनभने परमेश्वरले विश्रामलाई चाहिँ पवित्र पहिलो तुल्याउनु भएको। आमेन, हालेलुया। विश्रामलाई चाहिँ to rest is to embrace holiness. हामी विश्राम लिनु भनेको चाहिँ हामीले पवित्रतालाई धारण गरेको हो। हामीले विश्राम लिनु भनेको चाहिँ हामीले परमेश्वरसँग सङ्गति गर्नु हो। हामीले विश्राम लिनु भनेको चाहिँ परमेश्वरसँग सङ्गति गरेर बस्नु हो। दोस्रो नम्बरमा हामी यहाँ देख्छौँ प्रिय, विश्राममा चाहिँ परमेश्वर रहनु हुँदछ। यदि तपाईँ र म परमेश्वरलाई भेट्न चाहन्छौँ भने, यदि परमेश्वरको उपस्थितिमा हामी जान चाहन्छौँ भने, परमेश्वरको आवाजलाई सुन्न चाहन्छौँ भने, उहाँको शान्त वातावरणलाई, उहाँ शान्तिलाई हामी महसुस गर्न चाहन्छौँ भने उहाँ चाहिँ विश्राममा भेटिन्दछ। कौतूहलमा होइन, हल्लामा होइन, जहाँ विश्राम छ त्यहाँ परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। परमेश्वरले यो सृष्टिलाई नै एउटा मन्दिरको आकार, मन्दिरको रूपमा, पवित्र स्थान, महापवित्र स्थान जहाँ आदम बस्दथे, परमेश्वरसँग सङ्गति गर्थे, त्यस्तो प्रकारले बनाउनु भयो, जहाँ चाहिँ विश्रामको यो सातौँ दिनमा चाहिँ परमेश्वरले मानिससँग सङ्गति गर्नलाई रुचाउनु भयो। हामी सातौँ दिनमा छौँ अनि यो विश्राममा चाहिँ हाम्रो सम्बन्ध परमेश्वरसँग बढेर जाँदछ प्रिय, किनभने विश्राममा चाहिँ परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा हामी देख्छौँ यहाँनिर, यो सातौँ दिन चाहिँ सिद्धिएको छैन भनेर अघि मैले तपाईँलाई अलिकति भने। किन भन्दाखेरि चाहिँ यो सातौँ दिन परमेश्वरको विश्राम चाहिँ, यो विश्राम, यो परमेश्वरसँगको सङ्गति चाहिँ कहिले पनि सिद्धिनलाई होइन। यसको रात परेर फेरि अर्को बिहान हुँदा आठौँ दिन हुँदैन। यो विश्राममा नै हामी परमेश्वरसँग रहँदछौँ। Rest was not meant to be the rest was meant to be ongoing experience with walking with God.
परमेश्वरसँग सम्बन्धमा रहिराख्ने। जब तपाईँ र मैले हामीले विश्रामलाई इन्कार गर्छौँ नि प्रिय, मैले त्यो कतिपल्ट अहिले कति ठाउँमा हामी सुन्छौँ, ओ यो विश्रामै प्रभु भनेको होइन, त्यो चाहिँ होइन, मैले त्यो भनेको होइन। तर जब हामी मान्छेलाई जुन परमेश्वरले दिनुभएको त्यो तयार गरेर राखिदिनु भएको विश्रामलाई हामीले इन्कार गर्छौँ, हामीले परमेश्वरसँगको सम्बन्धको वातावरणबाट हामी बाहिर निस्कन्दछौँ। विश्राममा चाहिँ परमेश्वरले मानव जातिलाई जिउनको लागि तयार गर्नुभएको छ। उत्पत्ति 2 अध्याय 2 को 1 2 3 पढिसकेर त्यहाँदेखि चाहिँ पढ्दै जानुहोस्, परमेश्वरले मानिसलाई त्यहाँनिर चाहिँ सिर्जना गर्दै, बनाउँदै, सेभ गर्दै लिएर जानुभएको छ। आमेन। सो हामीले विश्रामलाई इन्कार गर्दा चाहिँ हामीले परमेश्वरसँग बढ्ने समयलाई, बढ्ने वातावरणलाई हामीले इन्कार गर्दछौँ प्रिय। सो विश्राम एकदमै एकदमै आवश्यकता छ हाम्रो जीवनमा। विश्राम चाहिँ परमेश्वरको प्रतिज्ञा हो र परमेश्वरको उपस्थिति हो। Rest is the place of God. विश्राम चाहिँ परमेश्वरको ठाउँ हो। Rest is the presence of God. विश्राम चाहिँ परमेश्वरको उपस्थिति हो। Rest is the promise of God. विश्राम चाहिँ परमेश्वरको प्रतिज्ञा हो। इभन येशूले पनि भन्नुहुन्छ, ए बोझले दाबिएका हो, थाकेका हो, म कहाँ हुँ, म तिमीहरूलाई विश्राम दिँदछु। हामी संसारमा आतेश, हताश, निराश हुन्छौँ, हामी विश्राम खोज्दै जान्छौँ, हामी ख्रीष्ट कहाँ आएर चाहिँ हामी विश्राम पाउँछौँ, किनभने विश्राममा चाहिँ परमेश्वर हुनुहुन्छ। हिब्रू 4 अध्याय तपाईँले डल्लै पढ्नुहोस्, त्यहाँनिर हिब्रूका लेखकले भन्छन् 4 अध्यायमा कि परमेश्वरको विश्राम चाहिँ उहाँको मानिसहरूको लागि खुल्ला छ। परमेश्वर चाहनुहुन्छ तपाईँ र मलाई उहाँको विश्राममा हामीलाई अँगाल्नलाई। सो विश्राम चाहिँ परमेश्वरको आज्ञा मात्रै होइन, तर परमेश्वरको प्रतिज्ञा हो। आऊ म तिमीहरूलाई विश्राम दिँदछु। तपाईँ म हामी विश्वासीहरूकै हामी थाकेका छौँ, हामी हताश भएका छौँ, हामी निराश छौँ, आत्तिएर हिँडिराखेका छौँ। तपाईँले परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई तपाईँले चुकाइराख्नु भएको छ। उहाँले विश्राम प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मलाई। सो आफैलाई सोध्नुहोस् प्रिय यो समयमा कि परमेश्वरको प्रतिज्ञा जुन चाहिँ ओ म आशिषको प्रतिज्ञा गर्नुभएको छ, प्रभु मलाई आशिषले भर्नुहोस्, मलाई स्वस्थताको प्रतिज्ञा गर्नुभएको छ, स्वस्थताको, तर परमेश्वरको अर्को प्रतिज्ञा चाहिँ विश्रामको प्रतिज्ञा पनि। तपाईँले के रेस्ट पाउनु भएको छ जीवनमा? विश्राम पाउनु भएको छ? न त कि तपाईँ हरेक दबावमा, हरेक सतावटमा, हरेक दुःखमा, पीडामा ए आतेश आजको भोलि आजको भोलि भन्दै कुदिराख्नु भएको छ। त्यस्तो छ भने तपाईँलाई आज यो ठाउँबाट म इन्करेज गर्छु र तपाईँको लागि एउटा वचन बोल्दैछु, परमेश्वरले तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। God wants to give you rest. Amen. Hallelujah. अब त्यो मात्र होइन प्रिय, हामी देख्छौँ 3 नम्बरमा यहाँनिर rest is a Christ followers example. तपाईँ र म क्रिस्चियनहरू, विश्वासीहरू जतिले मलाई सुन्दै हुनुहुन्छ यहाँनिर, तपाईँ र म विश्राममा भएर चाहिँ हामीले अरूलाई उदाहरण दिन सक्छौँ कि हामी तिमीहरूले चाहिँ यदि हामीलाई अथवा हामीले पछ्याएको परमेश्वरलाई जसले विश्राम दिनुहुन्छ त्यो परमेश्वरलाई पछ्यायो भने, पक्ड्यो भने चाहिँ तिमीहरूले पनि विश्राम पाउँछौ। आमेन। किनभने हाम्रो परमेश्वर चाहिँ, मैले अघि फर्स्टमा भनेको थिएँ तपाईँलाई, यस्तो हुनु हुँदैन जसले चाहिँ तिमीहरूलाई जाऊ गएर यहाँबाट यसो गर भनेर भन्नु हुँदैन। If he has not done it or कोही मान्छेले अघि गरेका छैनन्, परमेश्वरले हामीलाई गर्न लगाउनु हुँदैन। आमेन। सो परमेश्वरले आफै विश्राम लिएकोले गर्दा हामीलाई पनि उदाहरण दिनुभएको छ। तिमीहरूले पनि अब गएर अरूलाई यही कुरा बताऊ कि ख्रीष्टमा चाहिँ के छ? विश्राम छ। आमेन। हालेलुया। ख्रीष्टमा चाहिँ विश्राम छ। परमेश्वरले विश्रामको प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मेरो जीवन चाहिँ अरूको लागि उदाहरण बनिन्दछ, विश्रामको उदाहरण। तपाईँ र मेरो विश्रामले चाहिँ अरूलाई अनुमति दिँदछ विश्राम लिन मिल्छ भनेर। तपाईँ र म हामी कुनै मालिकहरू छौँ, केही कुरा गर्दैछौँ भने हाम्रो कार्यले चाहिँ अरूलाई विश्राम दिनलाई अनुमति दिँदछ, रेस्ट गर्दा हुन्छ भन्ने अनुमति दिँदछ। Your choices create your outcome. तपाईँ र मेरो छनौटले हाम्रो परिणामलाई देखाउँदछ प्रिय। किन भन्दाखेरि हाम्रो सफलता चाहिँ हेर्नुहोस् है, हाम्रो सफलता चाहिँ परमेश्वरको वचनले जे भन्छ त्यो गर्नमा चाहिँ हाम्रो सफलता छ। हाम्रो सफलता चाहिँ परमेश्वरको वचनसँग जोडिएको छ। यदि हामीले परमेश्वरले भनेको कुरा हामीले गर्यौँ भने हामी सफल हुँदछौँ र परमेश्वरको वचनले भन्छ तिमीहरूले विश्राम ल्याऊ। अब यहाँनिर डेनिस वेटलीले यसरी भन्नुहुन्छ, A sign of wisdom and maturity is when you come to terms with the realization that your decisions causes your reward and consequences. You are responsible for your life and your ultimate success depend on the choices you make. Dennis Waitley. उहाँले भन्नुहुन्छ कि हामी परिपक्वतामा गएको चिन्ह चाहिँ यो हुन्छ कि हामीले यो कुरा मानिलिन्छौँ र यो कुरा थाहा लिन्छौँ कि हाम्रो जीवनमा कि मेरो जीवनमा जे छ अहिले त्यो चाहिँ मेरो छनौटले कारण छ र मैले छानेकोले, मैले चुनेको कारणले म यहाँ छु र मेरो सफलता चाहिँ मेरो छनौटमा भर पर्छ भनेर जब हामी त्यो मानिलिन्छौँ, त्यो ज्ञानमा हामी हिँड्छौँ भने हामी चाहिँ परिपक्व भएको हुँदछौँ। अनि म 100% डेनिस वेटलीसँग म सहमत छु यो कुरामा। किन भन्दाखेरि हामीले छानेर मात्रै हामीले विश्राम पाउन सक्छौँ। हामीले विश्राम नपाएको, हामी हताश भएको, निराश भएको चाहिँ हाम्रो छनौटले गर्दा हो, न त कि हाम्रो परिस्थितिले गर्दा। सफल व्यक्ति र असफल व्यक्तिको अथवा विश्राम पाउने व्यक्ति र विश्राम नपाउने व्यक्तिको जीवनमा एउटै कुराले फरक गर्दछ, छनौटले। कतिपल्ट हामी ख्रिस्टमा आएकाले पनि विश्राम नपाएको छ, हामीले विश्राम नछानेकोले गर्दा। तर सफल व्यक्ति र असफल व्यक्तिको बीचमा चाहिँ फरक चाहिँ उनीहरूको छनौटले फरक देखाउँदछ। हालेलुया, हालेलुया। हामीले जीवनमा प्रिय हामीले चाहेको हामीले कहिले जहिले नपाउला, तर हामीले छानेको कुरा हामीले जहिले भेटाउँछौँ र हाम्रो छनौटले हाम्रो जीवनमा जहिले केही कुरा लिएर आउँछ। तपाईँले खुसी छान्न सक्नुहुन्छ, आमेन। तपाईँले विश्राम छान्न सक्नुहुन्छ। परमेश्वरले यहाँ वचनले भन्छ, He chose rest. परमेश्वरले विश्रामलाई छान्नुभयो। आमेन। God chose rest. सफल व्यक्तिहरूले विश्रामलाई छान्छन्। मैले केही दिन अगाडि यो रेस्ट भन्ने एउटा पुस्तक पढ्दै थिएँ। त्यहाँ एकदमै साइन्टिफिक खोज, परमेश्वरले त अगाडि नै भन्नुभयो, तर यहाँ साइन्टिस्टहरूले, डक्टरहरूले अध्ययन गर्दा पनि विश्राम गर्दा चाहिँ धेरै प्रभावकारी हुँदो रहेछ, प्रभावशाली हुँदो रहेछ, धेरै कुरा फल हुँदो रहेछ, फाइदा हुँदो रहेछ भनेर त्यहाँनिर उनीहरूले बताइराखेको मैले भेटाएँ। बुद्धिमानी मान्छेले विश्रामलाई छान्छन् प्रिय। सो यो हप्ता तपाईँ के छान्नुहुन्छ? विश्राम छान्नुहुन्छ कि अझै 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 तनाव छान्नुहुन्छ? किनभने परमेश्वरले त विश्रामलाई छान्नुभयो। प्रिय, यहाँ 7वटा तरिका परमेश्वरको विश्राममा पस्ने म तपाईँहरूको लागि राख्दैछु यहाँनिर। पहिलो नम्बरमा चाहिँ हरेक हप्ता सभा छुट्याएर राख्नुहोस् तपाईँको जीवनमा। आमेन, हालेलुया। यो कुनै व्यवस्था होइन। It is not as a legalism. यो अब यो सभा चाहिँ मेरो चाहिँ यो हो भने छुट्याउनुहोस् समय। Whatever works for you, जुन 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 समय तपाईँलाई काम दिन्छ। एक दिनमा परमेश्वरले के तपाईँलाई लगाउनु भएको छ त्यो सक्नुहोस्। ओ म त विश्राम भनेर कामै छोडेर हिँड्नु होइन, त्यस्तो भने होइन। परमेश्वरले सिद्ध्याएर चाहिँ विश्राम लिनुभयो। आमेन। 3 नम्बरमा बाउन्ड्री तपाईँले बनाउनुहोस्। म चाहिँ विश्राममा चाहिँ यो कुरा चाहिँ गर्छु, यो कुरा गर्दिनँ म। गार्डरेल्सहरू राख्नुहोस्। 4 नम्बरमा चाहिँ परमेश्वर चाहिँ एकदमै सुस्केरामा बोल्नुहुन्छ कोही समय। सो त्यो विश्रामको समयमा एकदमै मौन रहनुहोस्, शान्त वातावरण बनाउनुहोस्। 5 नम्बरमा केही कुरा अरू डबल काम नगरिकन आराधना गर्दै बस्नुहोस्, वचन पढ्दै ध्यान दिएर परमेश्वरको भजनहरू गाउँदै बस्नुहोस्। आमेन। किन विश्रामले चाहिँ ध्यान केन्द्रित गर्दछ। 6 नम्बरमा कोही बेला हामी बिजी हुँदा चाहिँ हामी धेरै फलदायी भनेको हामी सोच्दछौँ, तर त्यो होइन। Don't work harder, work smarter. Clutter नबनाएर केही कुरा तपाईँले गर्नुपर्छ त्यो कुरा चाहिँ गर्नुहोस्। अनि 7 नम्बरमा चाहिँ प्रिय, gratitude slows the soul down. धन्यवादको समय निकाल्नुहोस् आफ्नो जीवनमा, किनभने त्यो कुराले चाहिँ तपाईँलाई परमेश्वरको काम आफ्नो जीवनमा याद गर्नलाई मद्दत गर्दछ। आमेन। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस् प्रिय। म वचनलाई यहीँ नै राखेँ अहिलेलाई।